नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2062-63 को जनआन्दोलनले उखेलेर फ्याँकेको एउटा दिन हो पृथ्वी जयन्ती। यो देशका निर्माता पृथ्वीनारायण शाहको जन्मदिनलाई पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको रूपमा हामीले लामो समयदेखि मान्दै आएका थियौँ। तर जनआन्दोलनको बलमा यो परम्परा भत्काइयो र झन्डै 12 वर्षपछि फेरि सरकारले यही दिनलाई सार्वजनिक बिदा मात्र दिएन कि राष्ट्रपति प्रधानमन्त्री स्वयं सरिक भएर औपचारिक रूपमै यो दिवस मनाइएको छ। 12 वर्षपछि फेरि मनाइएको पृथ्वी जयन्ती के कारणले महत्त्वपूर्ण छ? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र?
राष्ट्रिय स्वाभिमानको एउटा अविस्मरणीय दिन पुनः फर्किएको छ आज। 297 वर्ष अगाडि अर्थात् सम्वत 1789 पुस 27 गते बिहिबार र 2074 पुस 27 गते बिहिबार। यो ठूलो कालखण्डलाई कुनै पनि गणितले हिसाब गर्न कठिन छ, जुन दिनलाई राष्ट्र निर्माता पृथ्वी नारायण शाहको जन्मदिनका रूपमा देशवासी साराले सम्झिने गर्छन्। तर देशले भने गणतन्त्रको नाममा यो दिनलाई नै विलय बनाउने कोसिस गर्यो र 12 वर्षसम्म गुपचुप रह्यो राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती। 12 वर्षपछि खोलो पनि फर्किन्छ भने झैँ 12 वर्षपछि यसपटक पुस 27 गते भने देशले राष्ट्र निर्माता पृथ्वी नारायण शाहको जन्मदिन मनाएको छ र सरकारी तवरबाटै कार्यक्रमहरू भएका छन् र फेरि पृथ्वी जयन्तीको संस्करण मनाउन सुरु गरिएको छ। लोकतन्त्रपछि औपचारिक रूपमा राष्ट्रिय एकता दिवस नमनाएको सरकारले यस वर्ष भने पृथ्वी जयन्ती मनाएको छ। राजधानीको सिंहदरवार अगाडि आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी समेत सहभागी भइन्।
खासै फरक हुन रहेछ आफ्नै देशमा बस्दाखेरि।
त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवादेखि राजनीतिक दलका उच्च नेताहरूले पनि पृथ्वी नारायण शाहलाई सिंहदरवार अगाडि पुगेर माल्र्यापण गर्दै सम्झिए। पृथ्वी जयन्ती मनाइरहँदा नागरिकहरूमा देखिएको उत्साहले पनि देशप्रेम र राष्ट्र एकताका महान मानव पृथ्वी नारायण शाहको पुनर्जन्म दिएको अनुभूति भएको छ।
उहाँले दिएको बलिदानलाई चाहिँ जनताले फेरि सम्झेका छन्, पुनः स्मरण गरेका छन् भन्ने चाहिँ।
राष्ट्रिय महत्त्वको रूपमा हामीले लिएका छौँ।
अब यो हिजो मनाउन यसलाई चाहिँ छोडिएको थियो, फेरि मनाउन थालियो होइन, यसको महत्त्व बुझेर होला कि?
हिजोको मान्छेले हिजो यो कसरी छोड्यो भने त्यो म भन्न सक्दिनँ, तर हिजोदेखि नै निरन्तरता हिजोदेखि नै आउँदै आएर आज यो अवस्थामा आइपुगेको।
यो एकदमै राम्रो हो। हामी त यो धेरै अगाडिदेखि यही काम यही होस् भनेर यहाँ हामी सधैँ आउँथ्यौँ। यो देशको लागि असाध्यै राम्रो व्यक्तित्व। यो देश तपाईँ नेपाली बनाएको नै उसैले हो, न तपाईँ को हो कहाँ हो कसै थाहा हुने थियो। गौतम बुद्ध नेपालमा जन्मिए भने पनि पृथ्वीनारायण शाहले गर्दाखेरि नेपाल बनाएको भएर भएको हो। त्यस कारणले यो धेरै राम्रो चिज हो। यो अब अहिले सरकारले दियो, हामी त सधैँ यसरी मनाउँथ्यौँ।
यो देश निर्माण गर्ने राष्ट्र निर्माता हुन् पृथ्वी नारायण शाह। राजा नरभूपाल शाह र रानी कौशल्यावतीको उत्तराधिकारी भएर जन्मेका थिए पृथ्वी नारायण शाह। जतिबेला साना साना राज्यहरूमा राजाहरू शासन गर्थे, पृथ्वी नारायण शाह 19 वर्षमा गोर्खाका राजा भएका थिए। 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि उनी गोर्खाका राजा भएका थिए। त्यसपछि सीमित घेराभित्र शासन गरिरहेको शाह वंशलाई उनले पुरै नेपालको शाह वंशमा विस्तार गर्ने अभियान चलाए र यसको परिणाममा आधुनिक नेपालको निर्माण गर्ने महान कार्यको प्रारम्भ भयो। त्यति बेला ससाना टुक्रामा विभाजित 52 राज्यहरूमा विभाजित थियो नेपाल, जसलाई तत्कालीन राजा पृथ्वी नारायण शाहले टुक्रा टुक्राबाट सङ्गठित गरेका हुन्। यो सगोल राष्ट्रको रचना गरेका हुन्।
आज हामी यही माटोमा पाइला राखेर बाँचिरहेका छौँ, गौरवले भन्न सकेका छौँ हामी नेपाली हौँ, नेपालमा छौँ। गोर्खामा जन्मेका शाह नै हुन् जसले टुक्रा टुक्रामा विभक्त राज्यहरूलाई एउटै मालामा आबद्ध गराए। यो सन्दर्भभित्र पुस 27 गतेलाई शाहको जन्म जयन्ती पारेर राष्ट्र एकीकरणको महान दिनको सम्झनामा राष्ट्रिय एकता दिवसका रूपमा पृथ्वी जयन्ती मनाइँदै आएको इतिहास हामी सामु छ। जनआन्दोलन 2062-63 अगाडिसम्म पुस 27लाई राष्ट्रिय एकता दिवस भनिन्थ्यो, जुन दिन यो राष्ट्रको राष्ट्रकर्ताको जन्म भएको थियो। तर त्यो दिनलाई गणतन्त्रले उजाड पारिदिएको थियो। दोस्रो जनआन्दोलनपछि आएको संघीयताको मुद्दासँगै राष्ट्रिय एकता दिवस टुहुरो बनेको थियो, नामेट पारिएको थियो। यतिसम्म कि यो देशबाट पृथ्वीनारायण शाहको अवशेष उखेलेर फ्याँक्ने काम भयो। यद्यपि समय बिस्तारै परिवर्तन हुँदै गयो र आज फेरि उल्लासमय रूपमा पृथ्वी जयन्ती मनाइएको छ। उनको यो जन्मदिनलाई राष्ट्रले भुलेका बखत पनि शाहको योगदानलाई पुज्ने र बुझ्नेहरूले उनलाई पुज्न छाडेनन्, सम्झिरहे।
जनताको जुन आस्था भावना बमोजिम नेपाल सरकारले जुन एकता दिवस जुन मनायो, यसको हामी स्वागत गर्न चाहन्छौँ। र जसले यो 22 24 ससाना सारा राज्यहरूलाई एउटै मालामा चाहिँ गाँसेर नेपालको जुन यो आकार, नेपाललाई जुन आकार दिनुभयो, यसलाई हामी कहिल्यै बिर्सनु हुँदैन।
विशाल नेपाल निर्माण गर्ने श्रेय आज शाहवंशीयका धरोहर श्री पाँचबडा महाराज पृथ्वीनारायण शाहलाई जान्छ। उहाँले नै आज 4 जात 36 वर्णको फुलबारी हो नेपाल भनेर सबै धर्म संस्कृति जात जातिलाई एक सूत्रमा एउटै मालामा उनेर आज नेपाल र नेपाली भनेर आज विश्वमा चिनिएको छ। त्यसैले उहाँलाई बिर्सनु कसैले पनि सक्दैन।
नेपाल राष्ट्रका एक सामान्य रचनाकार मात्र थिएनन् पृथ्वीनारायण शाह, जसले यो राष्ट्रको कूटनीतिक र राजनीतिको जग समेत खनेका थिए। यसरी कुनै राष्ट्रको रचना गर्ने दक्षिण एसियाली एक मात्र महान मानव हुन् पृथ्वीनारायण शाह। उनले निर्माण गरेका देशको संरचनामा आज हामी गौरव गरिरहेका छौँ, गुणगान गाइरहेका छौँ, राजनीति खेलिरहेका छौँ र यसैलाई हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै नमन गरिरहेका छौँ। उनै पृथ्वीनारायण शाहको जन्मदिनलाई यो देशले सिलसिलाबद्ध बिर्सने कोसिस गरिरहेको थियो। अहिले पुनः यसलाई स्मरण गर्ने काम सुरु भएको छ। यो एउटा ठुलो गल्ती सच्याइएको एक दिन हो। देश निर्माणका एक महान व्यक्तिलाई देशले नै बिर्से देश रहनुको अर्थ के नै होला र?
एक्लै बनेर के अर्थ हुन्छ र?
केहीले पृथ्वीनारायण शाहलाई विवादमा ल्याउन एक राजाको रूपमा मात्रै चित्रित गर्ने गरेका छन्, तर इतिहास कदापि त्यस्तो हुँदै होइन। जसले यो देशको निर्माण गर्यो उसैको इतिहास मेट्ने दुस्साहस नहोस् भन्ने धेरैको चाहना छ, किनकि स्वार्थले होइन, उनले बनाएको यो देश सानो मेहनत पक्कै छैन। त्यसैले उनले मर्ने बेलामा भनेका थिए, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, यो 4 वर्ण 36 जात सबैको फुलबारी हो, सबैलाई चेतना भया। र बल्ल राजनीतिक दलहरूलाई पनि यही चेत पलाएको जस्तो देखिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी 62-63 को जनआन्दोलनले उखालेर फ्याँकेको पृथ्वी जयन्तीको विषयमा केन्द्रित छौँ र ठिक 12 वर्षपछि जसले यो देशबाट पृथ्वी जयन्ती उखेलेर फ्याँके उनीहरू पश्चाताप गर्दै फेरि त्यही इतिहासतर्फ अग्रसर भएको देखिन्छ। राजनैतिक दलका नेताहरू चाहिँ के भन्छन् अब यो सन्दर्भ?
खासमा राष्ट्रले सम्झनु पर्ने त्यो दिनलाई राष्ट्रले नै किन बिर्सन चाह्यो? त्यसभित्र अनेक स्वार्थ होलान्, तर देशले गणतन्त्र स्थापनापछि बिर्सिएको दिनलाई पनि राष्ट्रप्रेमीहरूले बिर्सन चाहेनन्, सकेनन्। राष्ट्रिय रूपमा एकता दिवसको अन्त्य सरकारी स्तरबाट सीमित सत्तावालाहरूले गरे।
तर राष्ट्रभक्तहरूले यसका विरुद्ध आवाज उठाइरहे। आज 12 वर्षपछि पुनः पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवसलाई राष्ट्रले साँच्चै महत्त्वपूर्ण ठानी पुनर्जन्म दिएको छ र त्यो गलत नजिरको अन्त्य भएको छ। एक सबल इतिहास कहिल्यै मेटिँदैन। इतिहासलाई कसैले क्षणिक रूपमा मोडतोड गर्ला तर इतिहास सकिँदैन भन्ने उदाहरण बनेको छ पुस 27 गते। देशले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ, न कि लत्याउने होइन। राष्ट्रको इतिहास छ त त्यो पृथ्वीनारायण शाहको योगदानभित्र छ। मात्र 52 वर्षको जीवन रह्यो पृथ्वीनारायण शाहको, तर उनले यति छोटो समय अवधिमै देशको प्राण रहेसम्म जीवित रहने अमर कर्म गरे र अमर छन् पृथ्वीनारायण शाह। आधुनिक नेपालका निर्माता उनलाई पछिल्लो समयको राजनीतिले दुत्कारेको थियो, तर आम नागरिकले सधैँ स्वीकार गरिरहे। उनको पहिचान मेट्न उद्धत तिनै राजनीतिक दलका नेताहरू अहिले उनको पहिचानको खोजी गर्न विवश बनेका छन्।
पृथ्वीनारायण शाहले नेपालीहरूलाई दूर भविष्यसम्मको लागि दिएर जानुभएको छ र नेपालको अवस्था के छ भन्ने कुरा पनि उहाँले दुई ढुङ्गाको तरुल भनेर एउटा राम्रो दृष्टान्त प्रस्तुत गर्नुभएको छ र यसले धेरै कुरा भनेका छन्। त्यसकारण चाहिँ हामीले यसबाट धेरै कुरा पाठ सिक्नुपर्छ। त्यसकारण पनि पृथ्वीनारायण शाह यो राष्ट्रका निर्माता हुन् र भविष्यवेत्ता हुन् र महान विचारक पनि हुन्।
दोस्रो जनआन्दोलनपछि आएको हुरीले पृथ्वीनारायण शाहलाई संघीयता विरोधीको पगरी गुथाएको थियो। अझ निरङ्कुश र जहानिया शासनका प्रारम्भकर्ताको मुकुण्डो पनि भिराएका थिए दलहरूले। उनले सुरु गरेको एकीकरणको महान अभियान र उनले निर्माण गरेको राष्ट्रको भूमिमा उभिएर आज मानिसहरू इतिहास बिर्सने चेष्टा गरिरहेका थिए, तर अहिले उनीहरू नै उनको योगदानलाई स्मरण गर्नुपर्ने बताइरहेका छन्।
इतिहासका निर्माता व्यक्ति हुँदैनन्, जनता हुन्छन्। पृथ्वीनारायणले जुनसुकै उद्देश्यको निम्ति त्यसबेला कदम चाले पनि नेपाल राज्य छिन्न भिन्न भएको अवस्थामा त्यो उनको कदम राष्ट्र एकीकरणको कदम भयो, आधुनिक राष्ट्र निर्माणको त्यो जग बन्यो।
उनको योगदानलाई जबरजस्त मेटाउन खोजे पनि उनी कहिल्यै मेटिने थिएनन्, यो विश्वास थियो र बाध्य भए उनको योगदानलाई पछ्याउन। पृथ्वीनारायण शाहलाई नामेट पार्न कोसिस गर्ने माओवादीका उच्च नेताहरू नै अहिले यो कदम गलत भएको बताएका छन्।
त्यो आन्तरिक राष्ट्रिय एकतामा पनि उहाँले जोड दिनुभयो, जसको जगमा नै हामीले राष्ट्रको भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सकिन्छ भन्ने कुरालाई पनि उहाँले उजागर गर्नुभएको छ। त्यसै गरेर पृथ्वीनारायण शाहले स्वतन्त्र परराष्ट्र नीतिको बारेमा वकालत गर्नुभएको छ। उहाँको दिव्य उपदेश हेर्नुहोस्, उहाँका शिक्षाहरू हेर्नुहोस्, जहिले पनि उहाँले चाहिँ आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख, श्रेष्ठ कूटनीतिक कुशलता प्रदर्शन गर र राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्ने स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर भनेर भन्नुभएको छ। त्यस कारणले स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा पृथ्वीनारायण शाहको विचार र व्यवहारिक पहल कदमी असाध्यै महत्त्वको छ।
उनीहरूलाई महसुस हुन थालेको छ कि गणतन्त्रका नाममा पृथ्वीनारायण शाहलाई लत्याउने जुन कार्य भयो त्यो गलत थियो। अहिले फेरि राष्ट्रिय एकता दिवसलाई पुनर्जन्म दिइएकोमा केही पक्ष रुष्ट नै छन्। पृथ्वीनारायण शाहलाई धेरैले सकारात्मक दृष्टिले हेरे पनि कतिपयको हेराइमा भिन्नता अहिले पनि छ। शाहको आलोचना मात्रै हुने गरेको छैन। नस्ल र एकल धर्म सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै राष्ट्र निर्माता भन्न नसुहाउने तर्क पनि गरिरहेका छन्। नेपाल आदिवासी जनजाति महासंघले त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकारले राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन गरेको निर्णय नै फिर्ता लिन विज्ञप्ति मार्फत माग नै गरेको थियो। राष्ट्र निर्माणको मूल दिवस हो पृथ्वीनारायण शाहको जन्म जयन्ती। राष्ट्रिय एकताको रूपमा मनाउनु पर्ने यो दिवस तर स्वार्थमा विभाजित भएर इतिहास मेट्ने प्रयत्न कत्तिको जायज होला?
हामीलाई यो देशको रचनाप्रति, यो देशको निर्माणप्रति गर्व गर्नु छ, न कि कुनै वाद, व्यक्ति वा स्वार्थको दासी हुनु नै। हामीले भनेको यति नै हो, देश छ, यसको इतिहास छ, जग छ र यो निर्माण हुनुको सत्य पनि हामीसँगै छ। त्यसैले आफ्नो देशको जग र इतिहाससँग गर्व गर्न चाहन्छौँ हामी।
62-63को जनआन्दोलनको बहानामा धेरै हाम्रा इतिहास र अस्तित्वप्रति चोर औँला मात्र होइन कि नामेट गर्ने गरी इतिहासहरू मेटाउने प्रयत्न भएको छ, जबकि हाम्रो मान्यता र संस्कृति ध्वस्त बनाउने खेल चौतर्फी रूपमा खेलिएको छ। त्यसैले यो देशको मूल्य र मान्यता जोगाउने वस्तु र चिजहरू फर्काउन ढिलै भए पनि सकारात्मक सुरुवात होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।